साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा सरकार, सदन, मन्त्री परिषदका केही निर्णयहरू, प्रतिपक्षी दलको भूमिकाका विषयमा चाहिँ अलिकति बढी केन्द्रित भएर आज हामी छलफल र बहस गर्नेछौँ। यति बेला चाहिँ सरकार मन्त्री परिषदले हिजो मात्रै कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने निर्णय गरेछ। कुलमान घिसिङलाई उनको प्रगति शून्यमा झार्ने यतिखेरका ऊर्जा मन्त्री दीपक खड्काले त्यो प्रस्ताव लगिसके पछाडि सरकार पनि त्यसमा ऐक्यबद्धता भएर कुलमान घिसिङले काम गर्न सकेनन् भन्ने ढङ्गले र अनियमितता गरेका केही आरोपहरू लाएर चाहिँ उनीमाथि सरकारले चाहिँ अब कारबाहीको डन्डा चलाउने गरी चाहिँ अगाडि बढेको चाहिँ एक प्रकारले देखिएको छ। यतिखेर सदनबाट 5वटा अध्यादेश पारित भएका छन्, स्वीकृत भएका छन्। राष्ट्रिय सभामा आज टेबल हुँदैछन्। भूमि सम्बन्धी अध्यादेशबाट सरकार ब्याक हटेको छ। विद्यमान अध्यादेशहरूमा पनि धेरै किसिमका चाहिँ इन्फ्लुएन्सहरू र धेरै किसिमका नकारात्मक प्रोभिजनहरू पनि राखिएका छन्। सहकारी अध्यादेशमा मिलापत्रै गर्न नपाउने, जेल गइसकेपछि मुद्दा चलाइसके पछाडि त्यो व्यक्तिलाई जेलै राख्ने, यस्ता खालका धेरै कालोबजारी ऐन सम्बन्धीका केही विषयहरू चाहिँ 20% मुनाफाबाट जति पनि लिए पनि हुने, सिमेन्टको मूल्य 400बाट 800 बढाउने खालका पनि धेरै प्रसङ्गहरू विषयहरू पनि बाहिर आए। हो, यस्ता खालका विवादास्पद विषयहरूलाई पनि सँगसँगै समेटेर अध्यादेशहरू पारित गर्ने तयारीमा सरकार जुटेको छ। यतिखेर सामाजिक सञ्जाल नियमन सम्बन्धीको विधेयकको कुरा गरौँ। अब संसदमा प्रधानमन्त्रीलाई प्रश्न सोधेको भन्दै दुईजना युट्युबरलाई कारबाहीको डन्डा बर्साइयो। त्यहाँ चाहिँ त्यो प्रेस पास खोसियो, संसदको पास एक महिनासम्मका लागि निलम्बन गरियो। यस्ता खालका केही विषयहरू अहिलेको सरकारबाट देखिन खोजिरहेको छ। राज संस्था फर्काउनुपर्छ भनेर राजावादी सङ्घ सङ्गठनहरू र सडक यतिखेर सलबलाइरहेको छ। हिजो नारायणहिटी दरबार अगाडि यो नारायणहिटी सङ्ग्रहालय होइन, यो राजदरबार हो भन्ने ब्यानर समेत टाँस्न सफल भएका छन् राजावादीहरू भन्दै गर्दाखेरि अहिलेको देशको राजनीति, अहिलेको देशको पोलिटिक्स र अहिले मुलुकलाई ड्राइभ गरिरहेका ड्राइभरहरूको नीति र रणनीति कस्तो छ, प्रतिपक्षी दलले यसलाई कसरी हेरिरहेको छ? दल विभाजन सम्बन्धीको विधेयक ल्याउने सरकारको तयारी छ। साना दलहरूलाई यतिखेर चाहिँ आफ्नो दल विभाजन हुन्छ कि वा विभाजनकारी तत्त्वहरूले चाहिँ दललाई फुटाएर आफ्ना स्वार्थ पुरा गरेर साना दलहरूमाथि चाहिँ रवैया जमाउने खालको चेष्टा गर्छन् कि भन्नेको डर एकातर्फ छ। आज हामी यिनै पेरिफेरीमा बहस र चर्चा गर्नका निम्ति नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक सांसद पूर्व मन्त्री मेटमणि चौधरीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
हस्, नमस्ते।
सरकारले दल विभाजन सम्बन्धीको विधेयक ल्याउने तयारी गरेको छ। दुवै दलबीच मोटामोटी सहमति भइसकेको छ। सबैभन्दा ठुलो घाटा चाहिँ नेकपा एकीकृत समाजवादीलाई हुँदैछ भन्ने खालका चर्चा छन् नेपाली राजनीतिक वृत्तमा। हो, तपाईँको दल फोडेर को को जान खोज्दैछन् बाहिर?
नै, त्यस्तो त मलाई थाहा छैन।
तपाईँ त पार्टीको प्रमुख सचेतक हो, तपाईँलाई केही न केही थाहा छ, केही न केही जानकारी त छ।
हामी
हावा पिटिएको छ बजारमा, मार्केटमा।
यस्तो छ, मार्केटमा हावा हल्ला हुन्डरी त अनेक खालका आउँछ। अब कहिलेकाहीँ पङ्खा चलाएर पनि हावा आउँछ, होइन, कहिलेकाहीँ नेचुरली पनि हावा आउँछ। तर जुन प्रकारको हल्ला आएको छ, पार्टी विभाजन हुने कुरा, समाजवादी पार्टीसँग जोडिएका माननीयज्यूहरू पार्टी छोड्ने कुरा, विद्रोह गर्ने कुरा, यो असम्भव कुरा छ।
प्रेम आलेजीको तब्का चाहिँ पार्टी विभाजन गरेर निस्किँदैछ क्या एकीकृत समाजवादीबाट सिधै भन्दाखेरि। त्यो त आगै कुरा हो नि बाहिर छ्याङछ्याङ।
मैले त्यो त मलाई थाहा छैन, तर
तपाईँलाई थाहा छैन? पार्टीको प्रमुख सचेतकलाई त्यो जानकारी छैन पार्टीमा?
त्यो छैन, तर उहाँ गर्नुहुन्न, यति बुझ्नुहोस्।
राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन खोज्दैछ सरकारले, किन आज आवश्यकता हो त्यो? त्यसो भए राजनीतिक दल विभाजन सम्बन्धीको विधेयक, अध्यादेश नभएर विधेयक आवश्यक छ
विधेयक त 50 वर्ष लाग्छ, यति बुझ्नुहोस्।
त्यो विधेयक ल्याउनलाई?
50 वर्ष लाग्छ, सक्दैन,
त्यो आउन सक्दैन, विभाजन सम्बन्धीको अध्यादेश ल्याउन सक्दैन।
आउँदैन, होइन, तयारी भयो।
तयारी भइसकेको छ मोटामोटी, कङ्ग्रेस एमालेको त्यसमा चाहिँ समर्थन भइसकेको छ।
म योभन्दा अगाडि, धेरै अगाडिदेखि म यो कुरा सुनिरहेको छु। यसमा
किन सक्दैन सरकारले भन्नुहोस् त? केही त्यस्ता कारणहरू दिन सक्नुहुन्छ दृष्टान्त? किन सक्दैन? दुई तिहाई नजिकको सरकारले सक्दैन चाह्यो भने?
यस्तो छ, अब त्यो विधेयक आयो भने केवल निशाना हामीमाथि छ अहिले ओली पार्टीको।
तर त्यो ब्याकफायर आफैमाथि हुन्छ भन्ने उनलाई थाहा छ, काङ्ग्रेसले पनि थाहा छ। त्यो कारणले तर्साउन चाहिँ तर्साउन खोज्ने, तर ल्याउन चाहिँ ल्याउँदैनन्, किनकि त्यो आफ्नै लागि विषाक्त हुने, आफैमाथि ब्याकफायर हुने कुरा। त्यही कारणले यही विधेयकको कारणले आफ्नै पार्टी विभाजित हुने कुरा उहाँहरूको राम्रो एनालाइसिस छ। त्यो कारणले
विधेयक ल्याउँदाखेरि स्वयं एमाले नै फुट्छ, विभाजन हुन्छ,
स्वयं एमाले नेपाली काङ्ग्रेस एक खालको
कङ्ग्रेस पनि विभाजन हुन्छ र
किन नहुने त्यो हेर्नुहोस् न, योभन्दा अगाडि विभाजन भएको होइन।
कङ्ग्रेसबाट को जान्छ विभाजन गरेर?
त्यो त मलाई के थाहा त, यस्तो छ।
एमालेबाट को जान्छ?
तिनी कुराहरू त किन सबै कुरा बताइदिउँ होइन, राजनीति
तपाईँलाई त थाहा छ नि एमालेको त त्यत्रो लामो राजनीति गर्नुभएको छ। एमाले भित्रको अहिलेको राजनीतिक अवस्था यदि दल विभाजन सम्बन्धी अध्यादेश आयो भने एमालेबाट को जान्छ फुटाएर बाहिर?
नै यस्तो छ। नेकपा एमालेबाट निकै ठुलो सङ्ख्यामा ओलीसँग विद्रोह गर्नको लागि तयारी भएर बसेका छन्। त्यसै आजै भन्यो भने त फेरि उनीहरू कि त कारवाही गरिन्छ कि त सम्झाउन थाल्छ, तर थाहा छ एकदमै 100%।
तर तपाईँलाई थाहा चाहिँ छ होइन को को जाँदैछन् भनेर?
त्यसैले यो कुरा उनीहरूलाई पनि थाहा छ, तर हामीलाई देखाउने, तर्साउने र ब्याकफायर उतै हुन्छ भन्ने कुरा राम्रोसँग उहाँहरू बुझ्नु भएको छ। त्यसैले ल्याउनुहुन्न। फेरि यो ल्याइसकेपछि विधेयक कानुन बन्नको लागि कति लामो प्रक्रिया छ भन्ने थाहा होला नि त। हामी आज पनि 48 सालमा बनेको विधेयकमा छलफल गरिरहेका छौँ, 52 सालमा बनेको विधेयकमा छलफल गरिरहेका छौँ। भनेपछि यो विधेयक हामी त्यो बेलासम्म फेरि चुनाव भएर फेरि सांसद भएर फेरि अर्को पटक सांसद भएर कहाँ पुगिसक्छौँ, विधेयकले रोक्ने ठाउँमा पुगिसकेका हुन्छौँ। तर पनि यसले अनावश्यक मान्छेलाई तनाव दिने, टर्चर दिने,
होइन, तत्कालीन बेलामा चाहिँ नेकपा एमाले फुटाउनका निम्ति नेपाली कङ्ग्रेसले ल्याएको होइन त, 20%मा झारे होइन अध्यादेश ल्याएर तपाईँहरू विद्रोह गरेर निस्कनु भयो नि त्यो बेला।
त्यो त अध्यादेश ल्याए यसो, त्यो त अध्यादेश ल्याए भयो नि त।
अध्यादेश त ल्याउन सक्छ नि त सरकारले, सक्दैन?
अध्यादेश अहिले पनि ल्याएको थियौँ नि त, 5-6 वटा ल्यायो, 5वटा पास गर्यो, एउटा बाँकी राख्यो। यस्तै खालको अध्यादेश ल्याएर पार्टी विभाजन गर्ने भयो नि त। तर त्यो सम्भव छैन। हेर्नुहोस्
अहिलेको अवस्थामा चाहिँ 5वटा अध्यादेश संसदद्वारा पारित भयो, टेबल भएर राष्ट्रिय सभामा जाँदैछ आज होइन। अब अहिलेको अवस्थामा भूमि सम्बन्धी अध्यादेश किन ब्याक भएको? भूमि सम्बन्धी अध्यादेशमा त्यस्ता गलत प्रावधान प्रोभिजनहरू राखिएको छ।
यस्तो छ। अब यो कुरा त ओली र जो सरकारमा छ उनीहरूले नै सोध्नुपर्छ होइन। तर होइन, तर मलाई के छ भने अब जसपा जनता समाजवादी पार्टीले विरोध गरेको कारणले ऊ ब्याक भएको, अरू केही होइन।
तपाईँहरूले पनि त विरोध त जनाउनु भयो नि त।
अब यस्ता योभन्दा पनि खतरनाक कुरा त अरू अरू अध्यादेशमा छ नि त होइन।
हो,
त्यसैले अब जसपाले सुरुमा बोलिहाल्यो हो,
अध्यादेश भनेको त आदेश हो नि भने होइन, सरकारको आदेश होइन। आदेशमा चलाउन खोज्ने हुन्छ र मुलुकलाई? संसदबाट चाहिँ विचार विमर्श छलफल बहस गरेर चाहिँ सदनबाट चाहिँ कोही नियम कानुन बनाउन मिल्दैन, सकिँदैन, लबिङ गर्न सकिँदैन।
यो नमिल्नु पर्ने हो, यस्तो छ, नमिल्नु पर्ने हो। तर जब ओली प्रधानमन्त्री हुन्छन् या शक्तिशाली हुन्छन् या कार्यकारिणी हुन्छन्, काम यिनी यस्तै यस्तै गर्ने त हो। कहिले प्रतिनिधि सभा विघटन गर्ने, कहिले अध्यादेश ल्याउने, यस्तै कहिले कुलमान जस्तो असल मान्छेलाई हटाउन खोज्ने।
कुलमान असल हुन्।
कुलमान त व्यक्ति व्यक्तिको कुरा त के गरौँ, तर तुलनात्मक रूपमा र हिजो
मन्त्री परिषदले कारवाही गर्ने निर्णय गरेको छ, 3 दिनभित्र चाहिँ स्पष्टीकरण मागेछ।
हो त्यही त ओलीले नेतृत्व गरेको कार्यकारिणी भएको बेला खराब काम मात्रै हो यिनले गर्ने, असल काम, राम्रो काम, सकारात्मक काम, जनतालाई खुसी बनाउने काम त कहिले पो गर्छ यिनले,
हिजो राति बसेको मन्त्री परिषदले। कसले?
ओलीले, प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले?
त्यसैले यिनले यस्तै कामै गर्ने यिनको
ऊर्जा मन्त्रीले त डेरै राख्नु भएको थियो नि विद्युत प्राधिकरणमा। ऊर्जा मन्त्री पनि सक्रिय हुनुभएको छ। अब चाहिँ अलिकति यो अनियमितता, भ्रष्टाचार, व्यथिति विरुद्ध चाहिँ हामी अगाडि बढ्छौँ भनेर ऊर्जा मन्त्री दीपक खड्का पनि सक्रिय हुनुभएको देखिरहेको छु क्या मैले चाहिँ।
त्यो होइन, उहाँहरू त लाइन, बिजुलीको लाइन तिर्न नसक्ने मान्छेहरूलाई उनीहरूसँग घुमाउरो तरिकाले चन्दाको नाममा या अरू कुनै नाममा सहयोग लिएर फेरि केही समयको लागि लाइन जोड्न लाउने, त्यसपछि छुट गर्ने उहाँहरूको प्लान हो नि त। 12,000 केपी ओलीकै निर्वाचन क्षेत्रमा 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ तिर्न नसकेर लाइन काटिएको छ।
तर अरब अरब जो नियत बस तिर्दैन उनीहरूको लाइन जोडिन्छ। किन लाइन जोडिन्छ भने घुमाउरो तरिकाले उनीहरूले फाइनली छुट दिने, छुट दिए बापत के प्राप्त गर्ने? सरकारले होइन, राज्यले होइन, राज्यको राजस्व होइन, केपी ओली र केपी ओलीको पार्टी या नेपाली काङ्ग्रेसका पार्टी घुमाउरो तरिकाले चन्दा लिने, त्यो बापत के बक्सिस गर्ने? छुट गर्ने, अरबलाई छुट गर्ने, सहीमा भएकोलाई को लाइन काट्ने।
उद्योगीहरूलाई किस्ताबन्दीमा चाहिँ बक्यौता बुझाउनका निम्ति ल्याएको रणनीति त ठिक हो नि, होइन र?
होइन, ठिक त जोसँग पैसा छ उनीहरूले किस्ताबन्दी, उसो जनतालाई पनि किस्ताबन्दीमा पैसा तिर अनि लाइन जोड्नेछौँ भने भयो नि त। जनताहरू जो 100 रुपियाँ तिर्न सक्दैन उनीहरूको लाइन काटिदिनु पर्ने, अनि अरूले
भनेपछि कुलमान घिसिङमाथिको कारबाहीको डन्डा ठिक छैन, होइन?
बेठिक छ, धेरै गलत छ, विरोध गर्छ, गलत छ।
सही छैन। नेकपा एकीकृत समाजवादी यसको विरोध गर्छ।
यस्तो जो लसमा गएको संस्थानलाई प्रोफिटमा लाने कुरा, जस्तै मेरो आफ्नै निर्वाचन क्षेत्रमा पनि अहिले पनि धेरै जनताहरू लाइन जोड्ने कुराबाट वञ्चित हुनुहुन्छ, विद्युतीकरण हुन सकेका छैन, धेरै नाकाहरू त्यस्तो मेरो छ। कुलमान घिसिङ र माननीय मन्त्रीकै कारणले अहिले सारा चिज टेन्डर सेन्डरको प्रोसेस अगाडि बढेको छ।
यो टसलले
भनेपछि कुनै पनि ठाउँमा कुनै पनि जनताको घरमा लाइन जोडिनुहुन्न भन्ने चेटको साथ नै यो गभर्मेन्ट अगाडि बढेको छ। त्यही काम गरे बापत कुलमान घिसिङलाई हटाइदिने कुरा, बिजुली बिक्री गर्ने कुरा छ, आखिरमा एग्रिमेन्ट भएको छ, संस्थान प्रोफिटमा छ, सारा संस्थानहरू लसमा गएको बेला प्रोफिटमा गएको संस्थानको कार्यकारिणीले हटाउने कुरा त गलतै हो नि त।
त्यो अधिकारको कुरा पनि त हो नि, सरकारको तजबिजको कुरा पनि त हो नि, होइन?
यसो सरकार भनेको त राम्रो काम गर्नु पर्यो नि त। तजबिज भन्ने नाममा देशमै आगो लगाइदिने कुरा, देशै बिक्री गरिदिने कुरा, गलत काम गर्ने कुरा गर्न मिल्छ त? सरकार भन्ने चिज तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याइदिने हो, नेपालको जिडिपी बढाइदिने हो, नेपालको इज्जत मान सम्मान प्रतिष्ठालाई माथि उठाइदिने हो।
दीपक खड्काजीले त जिरो दिनुभयो उहाँलाई, सुशासनको क्षेत्रमा चाहिँ जिरो काम, कुलमान घिसिङको सुशासनको भन्दा जिरो दीपक खड्का।
होइन, दीपक यसो दीपक खड्कालाई दिएको होइन, खै सचिव अनि को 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 नाम हेरिरहेको थियो, मन्त्रीले आफूले नम्बरिङ गर्ने होइन नि त। तर यस्ता ननसेन्स काम गर्नु हुँदैन। भर्खरै योभन्दा अगाडि
त्यसको मेन मूलमा चाहिँ त्यसको कमान्डर त दीपक खड्का हो नि अहिले ऊर्जा मन्त्रालयको, होइन?
जो भए पनि नम्बर दिने त सचिव लगायतकाहरू छ नि त। तर यस्ता ननसेन्स भन्छु, यस्ता गलत काम, तपाईँको हातमा दारू पन्यु छ भन्ने नाममा कसैले पुरै राम्रो राम्रो मासु दिने, कसैले झोल पनि नदिने कुरा हुन्छ। त्यसैले उसको नियत सफा हुनुपर्छ, उसले राम्रोसँग न्याय गर्नुपर्छ। राज्य सरकार नेतृत्व भनेको त्यो होला नि त। अनि आफ्नो छोराछोरीलाई चाहिँ राम्रो राम्रो मात्रै खुवाउने, अर्कोलाई चाहिँ दिँदै नदिने कुरा राम्रो हो त? त्यसै यो अन्यायपूर्ण कार्य भएको छ, चाहे राज्य होस्, चाहे मन्त्री होस्, चाहे जोसुकै होस्, गलत काम गर्नु हुँदैन।
अहिलेको अवस्थामा जस्तो अब यो बिचमा सहकारी निकै पेचिलो ढङ्गले उठ्यो, सहकारीको बचत रकम फिर्ता गर्नका निम्ति सरकार उदासीन रह्यो। सहकारी अध्यादेशको अघि मैले कुरा गरेका थिएँ, मिलापत्र गर्न पाउने प्रोभिजनलाई हटाएर मुद्दा चलाइदिइसके पछाडि चाहिँ उसलाई भित्र हिरासतमा राख्ने अनि यतापट्टि मिलापत्र गर्न नपाउने खालका जुन यस्ता खालका विवादास्पद प्रोभिजनले चाहिँ यो सरकारले सहकारी पीडितको बचत रकम फिर्ता गराउँछ कि गराउँदैन, तपाईँलाई के लाग्छ? त्यो सम्भव छ?
सुन्नुहोस्, तपाईँलाई के लाग्छ?
पीडितहरूले पैसा पाउँछन्?
तपाईँले एउटा कुरा बुझ्नुहोस्, मा रवि लामिछानेसँग त 72 करोड जोडियो हो, 65 करोड, 65
हो, 65 करोड गोर्खा मिडियामा जोडियो, 20-22 करोड कति उहाँलाई बिगोस र हालेको छ।
हो। तर योभन्दा 10 गुणा 20 गुणा 100 गुणा धेरै काङ्ग्रेस र एमालेका मान्छे जोडिया छन्, हो नि। काङ्ग्रेस र एमालेका मान्छे जोडिया छन्, फिर्ता गर्नुपर्छ भन्ने बित्तिकै उनीहरूबाटै फिर्ता हुने अवस्था भयो, त्यो खालको सम्भावना छैन। दुईटै पार्टीले त्यसमा पार्टीभित्रै कन्ज्युम गरेको अवस्था छ, अनि उनीहरूले फिर्ता गर्नको लागि आवश्यक कानुन बनाउँछन् त, त्यो सम्भवै छैन नि। त्यसैले बचतकर्ताले पनि बुझ्नुपर्छ, यो नेपाली हो बुझ्नुपर्छ।
पीडितहरूले बुझिरहेको छैनन् क्या।
जस्तै उहाँहरूलाई म फेरि पनि हाई साउन्ड गरेरै बोल्छु, काङ्ग्रेस र एमालेका मान्छेहरू जोडिया छन्। त्यो पैसा पार्टी कार्यालयमा आएर कन्ज्युम भइसकेको अवस्था छ। अनि फिर्ता गर्ने गरी, फिर्ता हुने गरी कानुन बन्छ त? यो सामान्य मान्छेले पनि बुझ्नुपर्ने हो। तर आज रवि लामिछानेको करोड देखाएर अरब पैसा पचाउन खोजिरहेछन् हो, ट्रान्सफर त्यसो गर्न खोजिरहेछन् त।
विषयान्तर मुद्दालाई।
त्यसैले पैसा न्याय भन्ने कुरा त तपाईँको पैसा 4 रुपियाँ छ, 10 रुपियाँ छ, 20 रुपियाँ छ, त्यो ब्याक गरिने कुरा हो नि त, जनतालाई हस्तान्तरण गर्ने कुरा हो।
सो एउटा त कस्तो आयो भने सर, जस्तो मुद्दा परिसकेपछि मिलापत्र गर्न नपाउने भनेको मतलब चाहिँ सामान्य भाषामा बुझ्दा एउटालाई जेल पठाइदिने, मुद्दा चलाइदिने, अनि ऊ चाहिँ जस्तो सिभिल सहकारीको तपाईँलाई थाहा छ नि होइन, इच्छाराज तामाङजी भित्र हुनुहुन्छ होइन, अनि कसैलाई पनि एक रुपियाँ पनि फिर्ता भएको छैन अरे अहिलेसम्म सिभिलको चाहिँ।
आराम मलाई पुरै थाहा छ। हो, पैसा त्यो फिर्ता हुँदैन,
अनि ऊ के अरे जेल पनि काटेर आउने, सजाय पनि भोगेर आउने, बाहिर आएपछि फिर्ता दिन्छन् इच्छाराज तामाङजीले।
फिर्ता होइन, त्यो जेल सजाय काटिसकेपछि त सक्यो नि त, कसरी दिन्छ जेल सजाय? त्यही बापत त जेल सजाय काटेको हो नि। म तपाईँलाई भनिदिउँ, इच्छाराम तामाङ मार्फत यति धेरै पैसा नेकपा एमाले असुल गरेको छ। कोही वकिलको नाममा असुल गरेको छ, कोही के को नाममा, चन्दाको नाममा असुल गरेको छ, अर्को नाममा भातृ संस्थाको नाममा असुल गरेको छ। आखिरमा पैसा कुनै न कुनै तरिकाले त नेकपा एमाले पार्टी कार्यालयमा प्रवेश त गर्यो नि त।
इच्छाराज तामाङ मार्फत सिभिल सहकारीको पैसा।
अनि कहिले बहस गर्छु भन्छ, कहिले हिसाब मिलाइदिन्छु भन्छ, कहिले के गरिदिन्छु भन्छ, अनि पैसा त त्यही गर्छ नि त। अनि त्यो पैसा फिर्ता गर्ने कुरामा एमाले सक्रिय हुन्छ, क्रियाशील हुन्छ, त्यो पैसो त त्यही गर्छ नि त। त्यसैले यो सरकारबाट यति बुझ्नुहोस्, कारण के हो भने एमाले र नेपाली काङ्ग्रेस। अहिले त एमालेका मान्छेहरू त लगभग 70-75% त सहकारीकै होल्ड गरिरहेछन्। जति बेथिति भएको छ, बदमासी भएको छ एमालेकै मान्छे। बरु 20 वर्ष जेल काट्ने, 10 वर्ष जेल काट्ने त परेन होइन।
त्यति पनि काट्नु पर्दैन, आम माफी भन्ने भइहाल्छ, कुनै न कुनै बेला फुत्त निस्केर बाहिर आइहाल्छ।
त्यसैले यो नियत बसो। तर पनि जनताहरू बुझ्दैनन्, खालि भनेको छ आफूले अरबमा पैसा खान्छ, खालि रवि लामिछाने भनेको छ, रवि लामिछाने भनेको छ, भनेको छ, भनेको छ भनेपछि मान्छेहरूको दिमागलाई ब्रेन वास गर्न खोजिरहेछ।
यो तरिकाले सहकारीको पैसा र पीडितले बचत फिर्ता पाउँदैनन् होइन त, क्लियरै छ होइन?
चार पैसा पनि फिर्ता हुँदैन। हजारको त कुरै छोड्नुहोस्, सयको कुरा, लाखको कुरा छोड्नुहोस्,
बलराम अधिकारीजीले कति पैसा फिर्ता गरे भनेर बोल्दै हुनुहुन्थ्यो अस्ति, डाटा देखाउँदै हुनुहुन्थ्यो कतिपय होइन,
त्यो त मलाई थाहा छैन, त्यो त उहाँलाई थाहा होला, उहाँलाई ल्याएर सोध्नुहोस् न। हिजो पनि बोलिरहेको उहाँ बोलिराख्दाखेरि मान्छे मान्यज्यूहरू मुनिबाट
तर 1 अर्ब 1.5 अर्ब जति मैले फिर्ता गराइसकेको छु भन्नुभएको छ उहाँले चाहिँ। तर पीडित जतिका तति सडकमा छन्, फेरि उहाँले चाहिँ फिर्ता गराए भन्दै हुनुहुन्छ, कसलाई कसलाई फिर्ता गराउनु भएछ होइन?
झुट बोल्न, ठगी गर्ने म त एक नम्बर छ नि त पार्टी त। तपाईँ टोटल डाटा हेर्नुहोस्, कति पैसासँग नेकपा एमालेका मान्छेहरू जोडिया छन्, कतिवटा संस्थानसँग सहकारीसँग जोडिया छन्, अनि उसको मान्छे प्रधानमन्त्री छ, त्यही प्रधानमन्त्रीको नेतृत्वमा कानुन बन्दैछ। अनि उनले बरु मेरो मान्छे जाओस् 5 वर्ष, 2 वर्ष, 3 वर्ष, तर पैसा फिर्ता नगरोस्, गर्न नपरोस् भन्ने कुरा न हो।
अब एउटा कुरा बताइदिनुहोस् मेटमणि चौधरी सर, रवि लामिछानेको हकमा जसरी यो मुद्दा चलिरहेछ अहिले, चारवटा अदालतबाट उहाँले धरौटी फिर्मा रिहा हुनुभयो, पर्सामा बाँकी छ, सानो पाइलाको अझै बाँकी छ। यो बिचमा कैयन दृष्टान्तहरू म एक दुईवटा पेश गर्छु तपाईँलाई। कोशी प्रदेशका कानुन आन्तरिक मामिला मन्त्री मानव तस्करीको आरोप लाग्यो, जापानको अध्यागमनले कति घन्टा हिरासत राख्यो भन्छन्, नेपाल फर्किनुभयो, निलम्बन हुनुभयो, सरकारी वकिलको कार्यालयलाई चाहिँ मुद्दा चलाउनु पर्यो भनेर प्रहरीले रायसहितको अभियोजन दर्ता गरायो, सरकारी वकिलले हुँदैन भनेर फिर्ता पठायो होइन। रेखा शर्माजी तपाईँकै प्रदेशको जस्तो लाग्छ मलाई होइन, दाङको,
मेरो दाङको मेरो दिदी पनि म भन्छु उहाँलाई।
ए उहाँको चाहिँ बालेन शाहजीसँग टक्करै भयो, टसलै भयो, उहाँहरूको चाहिँ वारपारैको स्थिति आयो। उहाँले चाहिँ आफ्नो घरमा एउटा नाबालिकालाई प्रयोग गर्नुभएको रहेछ, बालिकालाई चाहिँ। त्यसपछि महान्यायाधिवक्ताको कार्यालयलाई कसैले सूचना मागेछ के हुँदैछ यसको बारेमा भनेर, सूचनै दिएन छ महान्यायाधिवक्ताको कार्यालयले। यो हिजो कि अस्ति मैले समाचार पढिरहेको थिएँ। कतिपय यौन दुर्व्यवहारका त्यस्तै खालका केसहरू मुद्दाहरू पनि छन्। ऋषिकेशजीको नाम जोडिया छ होइन, ज्योति गुरुङजीको नाम जोडिया छ, धनराजजीको नाम जोडिया छ। भन्दै गर्दा यी सबै घटनाक्रमलाई हेर्दा र रवि लामिछानेको केस र सहकारीको केसलाई हेर्दाखेरि चाहिँ एज अ पोलिटिसियनको हिसाबले, एज अ नागरिकको हिसाबले, एज अ सिभिल सर्भेन्टको हिसाबले तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, यो सरकार त कामै लाग्दैन हेर्नुहोस्। अब उसको नजरमा फेरि यसको ठिक छ, किनकि भुटानी लगायतका गिरिबन्धु थुप्रै खालका केसहरू बाहिर ग्राउन्डमा आइसकेपछि यो सरकार बने हो भनेपछि आफू जोगिनको लागि केपी ओली लगायतका मान्छेहरू जोगिनको लागि र ओली पार्टीसँग जोडिएका मान्छेहरूले जोगाउनको लागि यो सरकार बनेन हो।
संविधान संशोधनका लागि भन्ने।
ती सब हावा कुरा हो। अनि सरकार बनेछ आफू जोगिनको लागि, आफूले गरेका व्यतिथिलाई व्हाइट बनाउनको लागि, रापसाप गर्नको लागि, हिसाब किताब मिलान गर्नको लागि, थुनिने कुराबाट जोगिनलाई सरकार बनेछ। अनि आफू अनि आफ्नो मान्छेलाई नजोगाएर के गर्छ त? अनि महान्यायाधिवक्ताको कार्यालय भनेको त ठिक बेठिक छुट्याउनु पर्यो नि त। के त एमालेको भातृ संस्था हो भन्नु पर्यो। महान्यायाधिवक्ताको कार्यालय भनेको नेकपा एमालेको भातृ संस्थाको रूपमा कि घोषणा गरिदिउँ, नभए
अस्ति भर्खरै चितवनमा चाहिँ किन चाहिँ तैँले चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण चलाइनस् भनेर चाहिँ न्यायाधिवक्तालाई चाहिँ काठमाडौँ ताने होइन महान्यायाधिवक्ताले।
थुन्यो भनेपछि अरूलाई तर्साउने, अरूलाई नियमन गर्ने, अरूलाई कारवाही गर्ने, सेम त्यही प्रकृतिका केसमा आफूलाई आफ्नालाई उन्मुक्ति दिने कुरा पनि हुन्छ। यस्ता पनि राज्य हुन्छ, यस्ता पनि प्रधानमन्त्री हुन्छन्, यस्ता पनि महान्यायाधिवक्ता हुन्छ। भनेपछि यो भनेको तपाईँलाई म सफासँग भन्छु, यो बिचौलियाको सरकार हो। बिचौलियासँग आफूहरू जोडिया छन्, अनेक तरिकाले प्रमाणित भइरहेछ। त्यो प्रमाणहरू लुकाउनको लागि बनेको सरकार हो।
जस्तो सर हिजो मात्रै तपाईँले एउटा दृश्य देख्नुभयो, अमेरिकाबाट चाहिँ 10 जना डिपोर्ट भएछन् नेपालीहरू, त्यस्ता धेरै भए ट्रम्प प्रशासन आइसके पछाडि होइन। अन्य मुलुकहरूमा पनि नेपालीहरूले चाहिँ रोजगारीका सिलसिलामा निकै ठुलो दुःख पाइरहेका इतिहास दृष्टान्तहरू हामी कहाँ छन् नै। ट्रम्प आइसकेपछि युएसएड बन्द भयो, युएसएआइडी बन्दै भयो, एमसिसी स्थगित भयो, खारेज भयो। व्याख्यात्मक घोषणा भनेर जसरी नेपालको पार्लियामेन्टमा एमसिसी पारित गर्नका लागि त्यो बेला निकै ठुलो जनतामाथि डन्डा बर्साउँदै जनताका आवाजलाई थुन्दै संसदले पारित गरेको थियो। अरूसँग अनुदान लिँदाखेरि र अरूको के अरे सहयोगमा परनिर्भरता बढी हुँदाखेरिको पराकाष्ठा के हुँदो रहेछ भन्ने कुरा अहिलेको यो अमेरिकाले देखाएन। हामी अझै पनि कहिलेसम्म परजीवी बन्ने, कहिलेसम्म हामी आफ्नो मुलुकको स्रोत साधन प्रयोग गरेर चाहिँ सस्टेन नबन्ने, अब यतापट्टि बहस गर्ने बेला भएन र मेटमणि सर?
भइसकेको छ। खासमा यो संसारकै सबैभन्दा धनी मुलुक, सशक्त जनताहरू बन्न सक्ने सम्भावना हामी छौँ, हाम्रो मुलुक छ। तर पनि यो शासकहरूको निरीहपन, असक्षमता, त्यसपछि गर्नुपर्छ भन्ने भावना, त्यागको अभावको कारणले अहिले पनि हामी धेरै गरिबी, अभाव, दुःख, दरिद्रमै बाँचिरहेको अवस्था छ। अब यसको लागि त शासकैहरू फेर्नुपर्छ। हेर्नुहोस्, यिनी शासकहरूबाट घुस खाने, चोरी गर्ने, डकैती गर्ने, लालची गर्ने यस्ता शासकहरूबाट मुलुक बन्दैन। त्यो कारणले अब मुलुक राम्रो बनाउनु भने यिनी शासकहरू नै फेर्नुपर्छ। हाम्रा मनोविज्ञान, हाम्रा चेतनाहरू फेर्नुपर्छ।
राजाको शक्ति सलबलाइरहेछ सडकमा।
जोसुकै होस्।
राजावादीहरू आज हेर्नुहोस्, हिजो हजारौँको सङ्ख्यामा नारायण झन्डै प्रवेश गर्न खोजिरहेको थिए होइन। के हो राजा एउटा अर्को शक्ति पनि सलबलाउन थाल्यो क्या। यो त कति वर्ष भएर 62बाट आजसम्म जोड्दाखेरि त हामी जम्मा 16, 17, 18 वर्षमै फेरि त्यही शक्ति चाहिँ बलियो भएर आउँदैछ सडकबाट। किन यो?
यस्तो छ, आउनु अब त्यो खालको बहस हुनु पनि पर्यो।
माओवादीले त निष्कर्षै निकाल्यो होइन, यो चाहिँ यो एकदम जटिलतातर्फ र देश चाहिँ अप्ठ्यारोतर्फ जाँदैछ भनेर हिजोको बैठकले।
अप्ठ्यारो गलत मान्छेहरू नेतृत्वमा आएपछि अनि राम्रो ठाउँतिर जान्छ त। नियत नै गलतको साथ सरकार बन्ने, नेतृत्व हुने अनि ठाउँ राम्रो ठाउँमा पुग्छ त। पश्चिम जान खोज्ने अनि पूर्वतिर गएनौँ भनेर चिन्ता गरेर हुन्छ। त्यसैले कुशासित मान्छेहरू शासन गरिरहेछन्, बेठिक टाइपका मान्छेहरू शासन गरिरहेछन्। त्यो कारणले सुशासन हुन सकेका छैन। अब अहिले पनि जनता पनि त्यसै मान्छे खोज्छन्, उनले बोलेपछि ताली अहिले पनि पिट्छन्। हेर्नुहोस्,
धेरै कम भइसकेको छ।
आखिरमा छन् त, विद्रोह गर्न सकेका छैनन्, बोल्न सकेका छैनन्, अलिअलि बोलेकोलाई निकालिदिन्छ। भने अहिले पनि कम्तीमा कस्तो चेट हुनु पर्यो भने गलत छ भने गलत भनिदिनु पर्यो नि त। ओली पार्टीभित्र अथवा त्यहाँका केन्द्रीय कमिटीका सदस्यहरू अथवा पदाधिकारीहरू यो गलत छ भन्नु पर्यो नि त। तर कस्तो दबिएको मनोविज्ञान छ भने यो गलत भन्यो भने हामीलाई हटाइदिन्छ, हटायो भने कहाँ जाने, यस्ता मूल चिन्ता गरेर हुन्छ। पार्टी आफ्नै बनाउने, आफै नेतृत्व गर्ने थुप्रै खालका सम्भावना हुँदाहुँदै उसले हटाइदियो भने के गर्ने रे, कहाँ जाने रे, के खाने रे, समाजमा के मेरो इज्जत कति रहन्छ रे।
पहिला हामी स्कुलमा पढ्दाखेरि हेड सर आयो भने यसो डराउँथ्यौँ क्या, प्रमुख आयो भनेर, त्यस्तो खालको बन्यो होइन पार्टी।
अनि डराउने बनाउने त्योसँग तुलना त गर्न मिल्दैन। तर पार्टी त्यस्तो हुनुहुन्न, बन्नु हुँदैन। पार्टी हामी कमरेड भन्छौँ, कमरेड भनेको त एकदम आत्मीय साथी न हो।
हो। तर विडम्बना के सर, 2 दिन अगाडि डाक्टर भीमरावलसँग यही कुराकानी गरेको थिएँ मैले।
तर
उहाँले भन्नुहुन्थ्यो नेपालमा कम्युनिस्ट भन्ने नै रहेन अरे क्या अब चाहिँ, जहाँ चाहिँ कङ्ग्रेस र एमाले चाहिँ मिलेर काले काले मिलेर खाउँ भाले भनेर सत्तामा जाने, अझ मै कम्युनिस्ट हुँ, लेनिन, मार्क्सवाद, माओ होइन, स्टालिन होइन, के अरे अर्को फेडरल क्यास्ट्रो के के भन्ने छ नि नामहरू, त्यो बजाएर चाहिँ खाने नेपालमा फेडरल क्यास्ट्रो।
फेरल ग्यासको
तर यो छैन, यो एकदम अब छोडिदिए हुन्छ भन्नुभएको थियो क्या डाक्टर रावलले चाहिँ।
छैन,
हो त्यही हो, अहिलेको अवस्था यही हो हाम्रो।
छैन, म पनि त्यसमा स्वीकार गर्छु, छैन। अब अहिले पनि जतिवटा अध्यादेशहरू आएको छ नि, सबै निजीकरण गर्ने कुरा, एउटा व्यक्तिमा सम्पत्ति खुम्च्याउने कुरा, थोपार्ने कुरासँग जोडिया छ नि त।
हो,
अनि पार्टी कुन पार्टी भनिने मान्छे यो देशको नेता छ भन्दापछि नेकपा एमाले, नेकपा एमाले आफूलाई के ठान्छ? कम्युनिस्ट पार्टी भन्छ। अनि विधेयक अथवा अध्यादेश कस्तो ल्याउँछ?
पुँजीवादलाई प्रश्रय दिने गरी ल्याउँछ।
पुरै एउटा व्यक्तिलाई पुँजीपति बनाउने गरी, सब भएका श्री सम्पत्तिहरू टोटलै एउटा व्यक्तिमा खुम्च्याउने गरी, त्यसपछि
पहिला त 3 करोडसम्मको करको दर हेर्न मिल्थ्यो अरे, अहिले त 60 करोड बनाइदिएछ त्यो कर पनि।
हो हो भनेपछि हो
हेर्नुहोस् त, त्यो कसलाई हेरेर ल्यायो यो? कतै एउटा दानवीरको अवस्थालाई हेरेर त होइन।
भनेपछि तपाईँले कम्युनिस्ट छ भन्न मिल्छ त? कम्युनिस्ट छौँ भनेर हामी गर्व गर्ने ठाउँ छ त? त्यसैले म सधैँभरि भन्छु, नयाँ सिराबाट हामी सबैले सोच्नुपर्छ।
कम्युनिस्ट भन्ने रहेन, विचार रहेन, मर्यो विचार होइन।
अब होइन, यसो
न आज बीपीको विचार रह्यो, न आज मदन भण्डारीको विचार रह्यो, देशकै कुरा गर्ने हो भने यो मुलुकमा।
तपाईँ कम्युनिस्ट छ भनेर कसरी भन्नुहुन्छ? कम्युनिस्ट पार्टीको मान्छे प्रधानमन्त्री छ, अध्यादेश एउटा व्यक्तिलाई पुँजीपति बनाउने खालको होइन, सरकारको जिम्मा आफू स्केप कम्युनिस्ट भन्ने बित्तिकै त टोटलै मुलुकलाई होल्ड गर्ने हो नि त।
बिचौलियालाई प्रश्रय दिएर ल्याउँछ।
तर टोटलै आर्थिकदेखि लिएर प्रशासनिक सबै चिजको जुन वेट छ त्यो अरूले जिम्मा दिने प्रयास गर्छ। अनि भूमि सुमी अहिले पनि कम्तीमा केही त सरकारको नाममा त छ नि त। अब गिरिबन्धु लगायतका जमिन त सरकारकै हो, आउनुपर्ने हो खातामा, तर त्यो पनि उसैले ट्रान्सफर गर्न खोज्छ होइन?
हो हो हो, यतिसम्म कि गिरिबन्धुलाई नचलाऊ भनेर अदालतले समेत त्यो के अरे मुद्दागत आदेश जारी गरिसकेको छ।
हो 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 भनेपछि तपाईँले के यो कम्युनिस्ट पार्टीको सरकार भन्न मिल्छ त? यो कम्प्लिटली बिचौलिएको सरकार हो, पुरै पुर 100% बिचौलिएको सरकार हो। बिचौलिएले जे जे भन्छ त्यो त्यो गर्ने सरकार हो।
भनेपछि खसीको मासु देखाएर कुकुरको मासु बेच्ने पद्धति हाबी भइसक्यो अहिले।
त यो कम्युनिस्ट भन्ने चिज चाहिँ बेकार चिज छ हेर्नुहोस्।
तपाईँ पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी होइन?
नै हामी त होइन, हामी आफूलाई धेरै तरिकाले सुधार गर्ने प्रयास गरिरहेका छौँ। अब त्यहीबाट फाटेको हाँगा हामी पनि हो, त्यसका बाछिटाहरू पनि हामीमा पनि छ। तर हाम्रो नेता माधव कुमार नेपाल, झलनाथ खनाल जुन हाम्रो टिम छ, होइन यसो छ, होइन होइन त्यो त होइन, यो त अगाडि बढ्ने बेला यस
झलनाथ खनाल र माधव कुमार नेपालै मिल्न सक्नु भएको छैन त्यहाँ। त्यो फाइट देख्नु भएको छ नि होइन, द्वन्द्व दुईजना बिचको जीवनको उत्तरार्धमा गएर पनि फेरि फाइटै छ। अब को लिने को हडप्ने कसले सक्ने, हार जितको लडाइँ छ त्यहाँ पनि।
भने होइन
हेर्नुहोस् त आज
पार्टी राम्रो बनाउनको लागि कम्पिटिसन हुने कुरो त
समानान्तर कमिटी अस्ति विद्यार्थी सङ्गठनमा म हेर्दै थिएँ कता समाचार चाहिँ, आरतीजीले एक ठाउँमा गएर गर्ने, अर्कोले अर्को ठाउँमा गएर गर्ने, कार्यक्रम भेला स्थगित गर्नुपर्ने, यस्तै हो कम्युनिस्ट पार्टी।
अहिले त छैन, अहिले त छैन नि त, अहिले छैन त्यस्तो। भनेपछि हामी कुशल व्यवस्थापक हुन सकेनौँ। अहिलेसम्म हाम्रो क्यारेक्टर के भयो भने क्रान्ति गर्ने, आन्दोलन गर्ने, जनतालाई जागरुक गराउने, सडकमा ल्याउने त्यो क्षमता भयो हामीमा। तर त्यसलाई कुशलताका साथ व्यवस्थापन गर्ने कुरा र थप मुभ गर्ने, थप चिज प्राप्तिको लागि मुभ गर्ने कुरा, त्यसमा हामी ल्याकअप छ अथवा ग्याप छ, यसलाई सुधार गर्नुपर्छ। तर कम्युनिस्टको नाममा कम्युनिस्टलाई भजाएर बेठिक काम चाहिँ गर्न पाइँदैन। हामीले अनेक तरिकाले त्यसलाई प्रयास चाहिँ गरिरहेछौँ।
भनेपछि अहिलेको अवस्थामा चाहिँ पार्टी नै बस्ने स्थिति छैन। दिन दिनै नेता कार्यकर्ताहरू चाहिँ बिस्तारै बिस्तारै छोड्दैछन्, पलायन हुँदैछन्।
यसो छ पलायन त यसो
नेकपा यसबाट विभिन्न सङ्गठनका भातृ सङ्गठनकाहरू छोड्दैछन्।
छ, देशबाटै मान्छेहरू पलायन हुँदैछन्, सबै पार्टीहरूबाट मान्छे पलायन हुँदैछन्। के तपाईँले काङ्ग्रेस पार्टी छ भन्ने भन्नुहुन्छ त? के नेकपा एमाले पार्टी जस्तोको तस्तै छ भन्ने राख्नु भएको छ? त्यो पार्टीभित्रबाट पनि मान्छे इनएक्टिभ भइरहेछ, त्यसै बसिरहेछ। सङ्गठित सदस्य थियो अब छैन भनिरहेछ, नेता थिए भन्छ अब बन्दैन भनिरहेछ। भनेपछि यो समग्र नेपालको पोलिटिक्सको एउटा क्यारेक्टर बन्दैछ। यो हाम्रो लागि, समग्र मुलुकको लागि बेठिक कुरा हो।
अहिलेको अवस्थामा चाहिँ हुनसम्म खाउँ गरौँ, नभएपछि देखा जाएगा भन्ने पोइन्टमा चाहिँ पुगिसकेका छन् होइन दलहरू चाहिँ।
आशै छैन। हो, त्यसैले कहिले चाइनामा पैसा राखेको, कहिले कम्बोडियामा के गरेको, कहिले कहाँ राखेको कुरा त्यही हो नि त। भने आफै देशप्रति मान्छेले विश्वास भएन।
एक किसिमको निराशा चाहिँ छाइसकेको छ होइन, सकिँदैन भनेर
हो, मान्छेले सारा टोटलै दुबईमा जति पुँजीपतिहरू छन्, आवश्यक पऱ्यो भने भाग्नुपर्छ भनेर पहिले नै आफूलाई सेभ गरिसकेका छन्।
त्यस्तोसम्म छ है।
मान्छेलाई यो देशप्रति जनतालाई त छ,
नेपालको राजनीति र राजनीतिका लिडरहरू त्यतिसम्म त्यो हदसम्म पनि पार गरिसकेका छन् होइन।
त्यो पार गरिसकेका छन्। नभए मान्छे एउटा हो नभए एउटा मान्छेले विदेशमा किन लगानी लाउँछ?
उनीहरूका छोराछोरी पिआर लिएर बसिरहेछन्, ग्रिन कार्ड होल्डर भएर बसिरहेछन्।
सेफ हुनको लागि लगानी लाउने त हो। किन लगानी किन लाउने भनेपछि बुढौलीमा सेफ भइन्छ, दुःख नहोला, होइन
फेरि अफगानिस्तानले पनि सिकाइदिन थाल्यो यस्तै, बङ्गलादेशले यस्तै सिकाइदिन थाल्यो होइन, अरू अरू घटनाक्रमले पनि सिकाइदियो क्या धेरै कुराहरू।
भनेपछि सबै कुरा। तर नेपालमा त्यो सम्भावना देख्छु है म, किनकि हुनुपर्छ छ।
त्यस्तो छ नेपालमा,
किन भन्नुहोस् त, अब जो शासन सत्ताको नेतृत्व गरिरहेछ, जसले अनेक प्रकारले दोहन गरिरहेछ, अनि दोहन चाहिँ गरिराख्ने कुरा अनि अर्कोले विद्रोह नगर्ने कुरा हुन्छ हो।
जनता हेरिरहनु पर्ने ठुलो ठुलो
जनताले चाहिँ हेरिराख्नु पर्ने, ऊ चाहिँ यस आरामको हामीलाई देखाएर, मुलुकलाई देखाएर देशको श्री सम्पत्ति दोहन गरिराख्ने कुरा अनि अर्कोले हेरिराख्नुपर्ने कुरा हुन्छ। त्यसैले यस्ता जो छ मान्छेहरू, शासकहरू, यस्ता शासकहरूलाई त नधपाइकन कुनै उपाय नै छैन त हेर्नुहोस्। तर त्यो दिन आउँछ हेर्नुहोस्, 100% आउँछ। ल यिनी केपी ओली र अर्को एकजना मान्छे, हामीले मुलुकलाई यसरी बनाउँछौँ, मुलुक यो ठाउँमा पुगेको छ, अब यसो हामी गर्दैछौँ, यति धेरै मान्छेले रोजगारी दिन्छौँ, मुलुकको जुन हाम्रो जुन जुन ग्राफ घटिरहेको छ इन्टरनेसनली, त्यसलाई यसरी उठाउँछौँ भन्ने कुरा कहिले सुन्नु भएको छ?
त्यस्तो निराशा छ।
प्रधानमन्त्री हो, मञ्चमा उठ्यो, गाली मात्रै गर्छ। गाली बाहेक मैले यो मुलुकलाई स्ट्रङली यसरी बनाउँछु, मेरो कमिटमेन्ट यही हो भन्ने कहिले सुन्नु भएको छ? साँच्चै भन्ने हो भने यो अध्याय
भन्नुभएको थियो उहाँले, पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, ग्यास पाइप जोड्छु। अनि अस्ति कसले सोधेछ के अरे रेल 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 भन्छौ, अनि रेल आयो भने तिमीहरूका यी घरका उछिटिन्छन् भनेर दिनुभएछ होइन।
तर यस्तो हावादारी कुरा गर्ने, यस्तो ननसेन्स भन्छु के म। आखिरमा रेल त ल्यायौँ नि त, अनि रेल ल्याइसकेपछि त्यो चल्नुपर्छ कि पर्दैन? रेल चल्नको लागि के लिक
त्यो 50 वर्ष पुरानो त्यो कोइलै पाउन छोडिसक्यो अब विश्वबाट चाहिँ, त्यो धुवा फाल्दै आउन त सुरु गर्यो।
अनि लिक बन्नुपर्छ कि पर्दैन? अनि त्यस्तो हावादारी प्रोजेक्ट ल्याउने, त्यो बापत पैसा त गयो।
भ्यू टावर चाहिँ बनेका छन् है सर ठाउँ ठाउँमा। मैले अस्ति एउटा कुन युट्युबमा देखिरहेको थिएँ, 3-4वटा ठाउँको भ्यू टावरहरू जहाँ चाहिँ चराचुरुङ्गीहरूको वासस्थान भएको छ होइन, अलिकति त्यो भएकाहरू भत्किरहेछन्, अरबौँ खर्च भएर रहेछ क्या भ्यू टावर।
ल भन्नुहोस् त, 1 अर्ब 63 करोडको एक दिनको ब्याज कति हुन्छ? आखिरमा यो पैसा पनि त हामीले बाहिरबाट ल्याएर बनाएको छौँ। 1 अर्ब 63 करोडको एक दिनको ब्याज जोड्नुहोस्, अनि त्यो ब्याजले के हामीले त्यत्रो पैसा इन्भेस्ट गरिसकेपछि आउटपुट आउनुपर्छ कि त परेन?
63 करोड।
कि त एकदम मुलुक समृद्धशाली हुनुपर्छ, आफ्नै पुँजी लगानी लाउने, बाहिरबाट पैसा ल्याउने, ऋणमा भ्यू टावरमा लगानी लाउने।
बेउटाहरूमा सिद्ध्याउने।
अब म यिनी सबै चिजको हिसाब किताब गर्नुपर्छ। अब म संसदमा त धेरै पटक बोलिसकेको छु, सबै चिजको यस्ता यस्ता प्रोजेक्टमा किन लगानी लाउने।
हस्,
आज पनि पोखरा हो,
त्यहाँ बिचौलियाको जग्गा बेच्नु पर्यो, अलिकति यसो त्यो देखाएर चाहिँ वरपर जग्गाको रेट चाहिँ महँगो महँगो बनाउनु पर्यो।
सबै नै सयमा किन्ने, हजारमा बिक्री गर्ने। अनि भ्यू टावरको लागि 5 बिघा किन्ने, 5 बिघा भ्यू टावरलाई अनि 15 बिघा किन्ने, अनि हो आफूले बेच्ने नि।
बाँकी 10 बिघा त बिचौलियाले बेच्नु पर्यो वरपर।
अनि यस्तो काम र त्यसैमा सरकारले सहयोग गर्ने कुरा। ल पानी जहाजकै कुरा गर्नुहोस्, त्यो पानी जहाज चल्छ त?
चलाउने रे अस्तिका विधेयक गइसक्यो।
हो। तर पानी जहाज मार्फत पानी जहाज बनाउनलाई हामीले अफिस त बनायौँ, त्यसको व्यवहार कहाँ पर्यो?
बे
रेलकै कुरा गर्नुहोस्, पोखरा एयरपोर्टकै कुरा गर्नुहोस्, 10 महिनामा 50 करोड पैसा नोक्सानमा गयो, लसमा गयो, त्यसले कसरी तिर्ने? अनि यिनी सबै बिना हिसाब किताब। अब हिसाब किताब पनि कसरी गरौँ हेर्नुहोस्, 60 जना त 60 जनाको त हिसाब निकाल्न सक्दैन। राष्ट्रिय सभामा कतिजनाको छ? 59 जनाको हो। अनि 59मा बहुमत हुनलाई कति चाहिन्छ? 30 चाहियो।
त्यसै।
अनि काङ्ग्रेस र एमालेको सङ्ख्या कति छ? 27 छ। अनि 30 जना कसरी पुग्छ त्यो समेत हिसाब किताब नगर्नेहरू अनि अरब अरबको हिसाब किताब गर्ने कुरो त भएन, होइन?
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।